अहिले मैले चाहिँ यो ओल्ड is गोल्डबाट हामी हिट गर्दैछौँ। डाइरेक्ट यो न्यू कोर्समा हेरौँ। अब इक्जाममा सोधिने क्वेसन भनेको चाहिँ define the standard heat of formation हो। अब यो स्ट्यान्डर्ड भनिसके पछाडि के बुझ्नुपर्छ भने के अरे 25 डिग्री सेन्टिग्रेडमा अथवा 273 क्याल्भिनमा र यदि अनि अर्को कुरा भनेको चाहिँ प्रेसरमा चाहिँ 1 ATM pressure अथवा 760 mm of Hg प्रेसरमा चाहिँ कुनै पनि हिट अफ चाहिँ रियाक्सन कम्प्लिट भएको छ, त्यहाँनिर चाहिँ कुनै प्रोडक्ट फर्मेसन भएको छ भने हामी त्यसलाई त्यसरी डिफाइन गर्छौँ। अब यहाँ के भन्दैछ भने पहिला यहाँ हेर है question, calculate the heat of formation of acetic acid। के अरे heat of formation of acetic acid from following data हो। CSO2 is equal to के छ, CO2 बनेको रहेछ। अब यो एउटा डाटा दिएको छ, यसबाट चाहिँ के पत्ता लगाऊ भन्दैछ अरे heat of formation of acetic acid। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा है, अब यहाँ हामीलाई के छ लास्टको रियाक्सन हेर्ने हो। एसिटिक एसिड चाहिँ के भइरहेछ, कम्बुसन भइरहेछ। यसले प्रोडक्ट के दिइरहेछ, H2CO2 दिएको छ, अर्को 2H2 दिएको छ। यति इम्पोर्टेन्ट कुरा हो। अब त्यस पछाडि हामी यसलाई फास्ट ट्र्याकमा गरौँ है त। ल, अब हामीले यो डाटा पढिसके पछाडि हामीले दायाँमा केही नगर्ने, इक्जाममा अलिकति फास्ट पनि गर्नुपर्ने हुन्छ। डाइरेक्ट गिभन लेख्ने हो, एउटा रियाक्सन लेख्ने, CH3COOH plus 2O2 that gives 2CO2 plus 2H2 लेख्ने हो। अब यति लेखिसके पछाडि भइहाल्यो। यहाँ के दिएको छ, डेल एच हो। अब डेल एच त पनि कसको, यहाँ है CO2 को। अघि क्वेसनमा हामीले यो क्वेसनको डाटा सार्ने, -99 kilo calorie per mole दिएको छ। अब फेरि डेल एच H2 दिएको छ हो। अब यसको डाटा कति दिएको छ, -68 kilo calorie per mole दिएको छ। अब अर्को के दिएको छ, डेल एच, अब यो CH3COOH दिएको छ। यति बराबर कति छ, अघि भ्यालु पढेको छ हामीले 208 किलो क्यालोरी पर मोल यति दिएको छ डाटा है। त्यहाँ ओल्ड is old हुनेहरूले हेर्दा पनि भयो, अहिले अगाडि जस्ट हेर्दा पनि भयो होइन। अब यसलाई डाइरेक्ट के भनेको छ, इन्थाल्पी अफ के भनिरहेछ त क्वेसनले, फर्मेसन अफ एसिडिक एसिड भनेको छ। अब त्यसो भने के गर्ने, डेल एच बराबर हाम्रो फर्मुला जहिले पनि एउटै लाग्छ, P minus del H R हो, प्रोडक्ट माइनस रियाक्टेन्ट। अब यहाँ प्रोडक्टमा के छ, यसमा हेरौँ है, यो प्रोडक्टमा, यहाँ प्रोडक्टमा यहाँ माथि ध्यान दिएर हेर त, यो प्रोडक्ट फर्मेसन भइरहेछ। अब यहाँ के छ, टूले मल्टिप्लाई भएको छ, 2 इन्टु डेल HCO2 एउटा, अर्को के छ फेरि 2H2 छ, 2 डेल एच H2 एउटा छ। यति लेख प्रोडक्टमा। अब माइनसमा के लेख, अब जहिले पनि मैले के भनेको छ, अगाडि हामीले त्यो न्युमेरिकलमा हेरेका छौँ, कम्बुसन हुँदाखेरि O2 के हुन्छ, यसको भ्यालु 0 हुन्छ भनेर भनेका छौँ हो। अब अर्को लेख्ने पालो कसको, डेल एच HCOOH मात्रै। तर अब यहाँनिर त यो रियाक्सनमा केही थपघट भएको छैन, त्यो भएर एज it is लेख्ने। अब भ्यालु हाल्ने, 2 इन्टु CO2 को भ्यालु कति छ, -99 हो, प्लस अब फेरि अर्कोको भ्यालु कति छ, H2को -68 हो। अर्कोको भ्यालु कति छ, माइनस छ, -208 kilo calorie per mole हो। अब अर्को यसको भ्यालु गरौँ। अब यसको भ्यालु कति आउँछ, 99 इन्टु 2 8 कति आउँछ, क्यालकुलेटरमा हामी हेर्छौँ। र यसको फाइनल एन्सर भनेको, यसको फाइनल एन्सर यदि हेर्ने हो भने कति आउँछ भने -126 kilo calorie per mole आउँछ। ल, डेल एच बराबर भयो। ल ठिक छ, हामी फेरि अर्को क्वेसन हेरौँ है त। ल, यो क्वेसन हामी हेरौँ। यो 2 नम्बर क्वेसनमा के भनेको छ, define the heat of combustion। अब यसलाई चाहिँ कसरी तिमीले डिफाइन गर्न सक्छौ भने 1 mole of reactant is the enthalpy change when 1 mole of reactant is completely burned with excess oxygen भन्दा भइहाल्यो हो। त्यसैलाई नै हामी के भन्छौँ, हिट अफ कम्बुसन। अब heat of combustion of carbon, sulphur and carbon disulphide यति रेस्पेक्टिभली दिएको छ। Calculate the heat of formation of carbon disulphate यति बराबर कति हुन्छ भनेको छ हो। अब यसलाई चाहिँ एकदम सर्ट वेमा गर्नुपर्छ, यो लङ वेमा गऱ्यो भने चाहिँ एकदम दुःख पाउँछ हैन। सो मैले यसलाई गर्ने प्रोसेस पनि लिएर गइहालेँ है त। अहिलेको क्वेसन हामीले पढ्यौँ पनि होला। हिट अफ कम्बुसन भनेको यो मैले जुन छ यो 2081 मा सोधेको क्वेसन गराउँदैछु हो। यहाँ के भन्दैछ अरे सुरुमा यहाँ है, यहाँ दिएको डाटा दिइहाल्ने के गिभन भन्ने हैन। अब फ्रम क्वेसन भनेर लेखिहाल्ने, दायाँ बायाँ केही नगर्ने। सुरुमा क्वेसन भनेर लेखिसके पछाडि इम्पोर्टेन्ट के छ, heat of combustion of carbon भनेको छ हो, अनि सल्फर एन्ड कार्बन डाइसल्फेट भनेको छ यति respectively. Calculate the heat of formation of carbon disulphide भनेको छ। हिट अफ फर्मेसन अफ के भन्दैछ, कार्बन डाइसल्फाइड भन्दैछ यहाँ है। अब सुरुमा अब यति लेखिसके पछाडि हामीले यति क्वेसन पढिसके पछाडि चाहिँ के गर्ने भन्दाखेरि रियाक्सन मजाले कम्प्लिटली रियाक्सन लेखिदिने। अब यसको लागि चाहिँ हामीले सर्ट वेमा के गर्न सक्छौँ भने सुरुमा हामीलाई त रियाक्सन थाहा हुनु पर्यो हो। अब त्यसको लागि हामीले के गर्न सक्छौँ, CS2 बनेको छ अरे नि त हो। यहाँ है के भन्दैछ, सुरुमा कार्बन छ, अर्को के छ, सल्फर छ, CS2 बनेको छ हो। हेर यहाँ कतिले पुगेको छैन, 2ले पुगेको छैन हो। यति लेख्ने, यति लेख्न सकिन्छ हैन। सो अब गिभन डेटा, फेरि डाटा लगाइहाल्ने। डाटामा के छ, डेल एचसी यो कार्बन बराबर कति दिएको छ क्वेसनले, -395 किलोजुल छ। अब सल्फरको डेल एचएस बराबर कति दिएको छ, -295 किलोजुल दिएको छ। फेरि डेल एच यो हाम्रो कार्बन सल्फाइडको CS2 कति दिएको छ, -1110 किलो जुल दिएको छ। अनि के भनेको छ, heat of formation of carbon disulphide भनेको छ। CS2 को चाहिँ के भनेको छ, चेन्ज अफ इन्थाल्पी निकाल भनेको छ हो। Calculate the heat of formation यति बराबर के हुन्छ। अब यहाँ चाहिँ अब बुझ्नुपर्ने कुरा कार्बनको यो छ। अब यसलाई लेख्ने तरिका त हाम्रो छँदै छँदै एउटै फर्मुला लाग्छ, del HP minus del HR हो। अब कम्बुसन दिएकै छ यो यहाँ, यो त कम्बुसनको पालो छँदैछ यहाँको पालो हो। अब दिएको छैन चाहिँ के दिएको छैन, डेल HR reactant दिएको छैन नि त हो। अब यसलाई के गर भने तिमी डेल एचसीको भ्यालु कति छ, -1110 is equal to, अब यो प्रोडक्टमा के छ, -395 फेरि प्लस 2 माइनस कति छ, 295 हो, माइनस डेल एचआर छ हो। लु यसलाई क्यालकुलेट गरौँ त। डेल यता राख्ने हो भने del HR is equal to कति आउँछ, यो भनेको चाहिँ फर्मेसन कति आउँछ हेर त, क्यालकुलेट गरौँ त। ल यसको एन्सर चाहिँ कति आउने भयो भने +125 किलो जोल आयो। ल हिट अफ फर्मेसन। अब त्यस्तै गरेर अर्को हेरौँ है त। ल
कम्बुसन चाहिँ अलिक।
यो अलिकति हेरौँ है। यो हिट अफ फर्मेसन भनेको छ, calculate the heat of formation of acetic acid from following data. Heat of formation भनेर एउटा डाटा दिएको छ, यसबाट चाहिँ के भन्दैछ, हिट अफ फर्मेसन पत्ता लगाऊ है भन्दैछ, के को, एसिटिक एसिडको। ठिक छ, यो डाटा म यसलाई डाइरेक्ट कपीमा गरेर देखाइहाल्छु है त। ल अब अहिले सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ लास्टको है। यहाँ हेर है, CH3 COH छ। यो न्युमेरिकल यो जुन छ रियाक्सन यही लेख्ने, अरू केही पनि पर्दैन हो। O2 छ, यसले के दिएको छ? CO2 दिएको छ, अर्को H2 दिएको छ, ठिक छ। यति कुरा लेख्ने। अब यहाँ heat of formation of acetic acid भनेको छ हो। अब यसमा दिएको भ्यालु डेल एच CO2 को भ्यालु -94 kilo calorie per mole छ। अब अर्को डेल एच अर्को भनेको के छ? H2O को भ्यालु माइनस कति दिएको छ? 68 दिएको छ किलो क्यालोरी पर मोल दिएको छ हो। अब अर्को फेरि के दिएको छ? डेल एच बराबर यहाँ है CH3COOH बराबर चाहिँ कति दिएको छ यो यसको -208 kilo calorie per mole। अब यसमा सबैभन्दा डाइरेक्ट केही नगर्ने, दायाँ बायाँ फर्मुला लगाइहाल्ने। यस बराबर के छ? Del HP minus del HR हो। अब डेल एच यसमा के दिएको छ? पी प्रोडक्ट के के भनेको छ? CO2 र O2 भनेको छ, दिएको छँदैछ direct value. Del H CO2 plus del H H2 हो माइनस। अब डेल एच आरमा के भनेको छ यहाँ है, डेल एचआरमा हामीलाई त यो फर्मेसन प्रोडक्ट रियाक्टेन्ट निकाल भनेको छ आर, हामीलाई थाहा छ त? छैन। छैन भने पछाडि यसको भ्यालु त यो चेन्ज अफ इन्थाल्पी त यति दिएको छ, यसको बराबर कति दिएको छ? -208 दिएको छ। डेल एचआर बराबर कति आउँछ? यसलाई त राख्ने भने 208। अब यता माइनस, यसमा प्लस राखौँ, -94 -90 68, यति बराबर कति आउँछ भ्यालु? मेरो क्यालकुलेटरमा आयो 116 हेर है kilo calorie per mole answer. यति नै हो एन्सर। ल कमेन्ट गर है त, मन पऱ्यो भने सेयर पनि गरिदेऊ।